रवि लामिछाने सिंहदरबारमा बयान दिन जाँदाखेरिको त्यो रविको जुन खालको प्रस्तुति, त्यो उसको के अरे आत्मविश्वास, जुन आँट हिम्मतले चाहिँ अहिले पनि रविमा कुनै खालको चाहिँ कमी देखिएन। यो भन्नुको अर्थ चाहिँ रविमाथि लागेको आरोपहरू चाहिँ धेरै कुरो प्रतिशोधी हो र रविमा त्यो खालको अहिले पनि आत्मविश्वास छ भन्ने कुरा हो या के हो? अलिकति यो मानवीय स्वभावसँग जोडेर मैले पहिलो जिज्ञासा राखेँ यहाँसँग।
हेर्नु, सर्वप्रथम हामी कानुनका विद्यार्थी अपराध शास्त्रको मान्यता अनुसार कुनै पनि व्यक्ति अपराधमा संलग्न हुँदा हुने त्यसको मनोबल जसरी गिरिया हुन्छ र ऊ त्यसमा संलग्न छैन भने त्यसको आत्मबल चाहिँ उच्च भएको हुन्छ र त्यो निडरपना चाहिँ रवि लामिछानेमा देखिन्छ।
हजुर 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 हजुर
त्यसकारण चाहिँ के छ भन्दा यो सहकारी ठगी सम्बन्धी मुद्दाको त व्यापक बहस भयो र हेर्नुहोस् अब यसमा अहिलेसम्म अदालतमा मुद्दा विचाराधीन छ, थुनचेक बाहेक कुनै अदालतले पनि दोषी भनेको छैन होइन।
हजुर हजुर हजुर
अब अरू प्रमाणहरू के कति अदालत पुगे भन्दा पनि सार्वजनिक सञ्चार माध्यममै आएका प्रमाण पनि प्रत्यक्ष संलग्न भएको केही कुरा देखिन्न।
हजुर हजुर हजुर
अब यसले गर्दा चाहिँ अहिले अब चाहिँ जुन बुटवल इजलासले चाहिँ थुनामा पठाइसकेपछि सर्वोच्चसम्मबाट थुनामुक्त भएन, त्यसकारण अब यो मुद्दा फैसला हुने बाटोमा जानुपर्छ भन्ने एउटा देखिन्छ।
हजुर हजुर हजुर
र अर्को चाहिँ अब अहिले जसरी बुटवल इजलासमा अर्को निवेदन रवि लामिछानेको पक्षबाट भएको छ, त्योबाट नभई चाहिँ प्रक्रिया टुङ्गिन्न, तर राजनीतिक रूपमा र जनताको नजरमा हेर्दा चाहिँ अब रासोपा र रवि लामिछानेलाई प्रतिशोधको रूपमा यो मुद्दा उठान भएको भन्ने र अब रवि लामिछानेको एउटा निडरपन र जसरी साहसपूर्वक हरेक ठाउँमा प्रस्तुत भइराखेका कुराले जनतामा अझ पनि रवि लामिछाने निर्दोष नै हो भन्ने छ।
हजुर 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 हजुर
तथापि अब कानुन अदालतले कसरी पुष्टि गर्छ त्यो पछिको कुरा भयो।
हजुर
र अहिले यहाँले भने जस्तो मलाई पनि एउटा अहिले के लाग्यो भने हरेक मुद्दामा चाहिँ सुरुवात चाहिँ फेरि रवि लामिछानेबाटै हुन पर्ने देखियो।
हजुर हजुर
यही बयान पनि हेर्नुहोस्, यहाँ त 23 गतेको जुन जेनजी पक्षको घटनामा संलग्न दोषीहरू भनेर प्रधानमन्त्री र गृहमन्त्री अथवा सिडिओ तपाईँको चाहिँ प्रहरी प्रमुखलाई त्यो कारबाहीको दायरामा ल्याएर अनुसन्धान गर्नुपर्छ, बयान गर्नुपर्छ र अझ उनीहरूलाई त प्रथम दृष्टिमै उनीहरू चाहिँ अत्याधिक बल प्रयोग गरेका छ भन्ने त कान्तिपुर लगायत विभिन्न सञ्चार माध्यममा हजारौँ राउन्ड गोलीका कुरा आएको छन्।
हजुर हजुर प्रहरीको हाकिम, हजुर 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 सबैले देखेको कुरा, भोगेकै कुरा हो। हजुर हो,
त्यसबाट सुरु नगरेर रवि लामिछानेबाट सुरु गर्ने
रविबाट सुरु गरिरहेको छ। हजुर
र अब रवि लामिछानेलाई मात्रै बयानमा ल्याएर ठुला व्यक्तिलाई चाहिँ ल्याउन नसक्ने हो भने चाहिँ फेरि यो अझ गम्भीर आशंका र सबैले चाहिँ अब रवि लामिछानेबाटै अनुसन्धान सुरु गर्दा छन् भन्ने भाष्य स्थापित हुन्छ भन्ने एउटा डर पनि देखिन्छ।
हजुर हजुर जस्तै यहाँले भने जस्तै अब केपी ओली, रमेश लेखक लगायत त्यति बेलाका गृह सचिव दवाडी लगायत थुप्रै मानिसहरूलाई चाहिँ यो जाँचबुझ समितिले बयान लिनुपर्ने कुरा चाहिँ छोडेर अब एउटा नखु कारागारमा त्यति बेलाको आन्दोलनकारीले चाहिँ गरे कारण चाहिँ रवि लगायत धेरै मानिसहरू बाहिर निस्केको र खास गरी त्यति बेलाको जो जेलरले चाहिँ भनेका कुरालाई आधार मान्ने हो भने पनि अब त्यो जेलकै कारण चाहिँ रवि बाहिर आएको भन्ने कुरा लगभग चाहिँ पुष्टि भइरहेको देखिन्छ। तर फेरि रविले नै यहाँले भने जस्तै यो जेनजी आन्दोलनको यो नरसंहार सम्बन्धी छानबिन गर्ने समितिले पनि फेरि रविले नै चाहिँ टार्गेट बनाइरहेको छ।
हजुर,
यो यहाँले भने जस्तै पहिलो दृष्टिमै चाहिँ रवि नै यो अनुसन्धानमा तानिनु अर्थात् बयान लिनु, यो पनि त्यही पुरानै ढर्राको निरन्तरता हो कि अर्थात् यो तौर तरिका नै यही हो?
अब यो हेर्नुहोस्, एउटा चाहिँ के हो भन्दा जो मान्छे प्रहरीको कस्टडीमै छ ऊ जेल तोडेर भाग्या होइन भन्ने कुरा त्यहाँको जेलरले पनि मैले हस्ताक्षर गरेर चिठी भनिसकेका छ होइन।
हजुर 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 हो
अर्को कुरो जेल प्रशासनले बोलाएपछि फिर्ता गइसकेका छ र अब प्रहरीकै कस्टडीमा भएको मान्छेलाई ल्याएर बयान गराउनु त्यो कुनै ठुलो कुरा भएन, किनभने त्यहाँ प्रहरीकै तजबिजमा बयान गर्न ल्याउने चिज हो यो होइन।
हजुर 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 हो,
र जो अन्य व्यक्तिलाई चाहिँ बयान गराउन नसक्ने हो भने अब यो गृह प्रशासनको पनि एउटा चाहिँ
एउटा लाचारपन नै हो यो। हजुर, नालायकी, लाचार।
नालायकीपन देखिन्छ। र अब गृहमन्त्री पनि कमजोर रूपमा जसरी अहिले स्थापित भइराखेको र देखिराखेको छ, इभन उहाँ मेरो मित्र पनि हो, उहाँ अलिकति डराउने मान्छे होइन भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर
तथापि यो कार्यविधि यो तौर तरिकाले गर्दा चाहिँ अब आम जनतालाई पनि त्यो परेको छ, त्यो अरूलाई यो बयानको प्रक्रियामा ल्याउनुभन्दा रवि लामिछाने चाहिँ जेलमा भएको भएर एउटा सजिलो हिसाबले ल्याएको होला।
हजुर
दोस्रो अब रवि लामिछानेले चाहिँ राजनीतिक रूपमा पनि अब रासोपा अलिकति काङ्ग्रेस एमाले माओवादी भन्दा अलिकति सङ्गठनको हिसाबमा र तपाईँको अरू पुराना दलहरूको जस्तो उसका कार्यकर्ता धेरै छैनन् भनेर पनि अब सुरु त्यहाँबाट गरे हुनसक्छ भन्ने चाहिँ देखिन्छ।
हजुर हजुर हजुर। जस्तै एउटा के अब यो हाम्रो अनुमान न हो, हुन चाहिँ अब राज्यले कसरी गर्छ त्यो एउटा पाटो होला नि। के अरे दाईलाई सक्दैन भाउजूले सक्छु भने जस्तै यो अलि बलियालाई चाहिँ के गर्न नसक्ने, अलिक कमजोरलाई नै पहिले नै हात हाल्ने यो अलिकति यो सरकारको आफ्नो खालको चाहिँ प्रवृत्ति पनि हो कि भनेर भन्यो भने के हुन्छ?
होइन, त्यो भन्यो भने पनि सही हुन्छ, किनभने अहिले त त्यही प्रविधि देखिया छ। यहाँ आम जनताको र सब जुन जेनजी आन्दोलनको जगमा बन्यो सरकार, यो समक्ष सबैको चाहना चाहिँ के भने 23 गतेको घटनामा बल प्रयोग भएको प्राइमा फेसी रूपमै देखिन्छ र त्यो बल प्रयोग भएकालाई कानुनी दायरामा ल्याउनुपर्छ।
हजुर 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 हजुर
अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले त म आयोगको अस्तित्व स्वीकार्दिनँ, आउन्न भनिसकेका छ।
हजुर हजुर
अनि जो चाहिँ कस्टडीमा छ र जसको चाहिँ त्यहाँ चाहिँ हिजो पनि भूमिका थिएन, किनभने रवि लामिछाने राजसभा न सत्तामा थियो न जेलमा पनि।
हजुर
अब भन्न त मान्छेले भने जेलमा गएर राजसभाकैले रविलाई निकाले भने, अब त्योभन्दा हेर्नुहोस् जेल प्रशासनले जिम्मा लिइसक्यो, त्यहाँ गएका कार्यकर्ता हेर्दा सबै राजसभाका मात्रै होइनन्, अरू मान्छे पनि गएका छन्।
निकाले भन्ने छ। हजुर हजुर
त्यसकारण अब त्यो एउटा चाहिँ जम्मै दोष चाहिँ रविमाथि मात्रै थुपार्ने प्रविधि चाहिँ अहिले पनि यो आयोगको बयानबाट आयोगले काम गरिरहेका छ भनेर देखाउन खोज्या हो भन्ने एउटा देखिन्छ।
हजुर
अब यसमा हेर्नुपर्ने चाहिँ के छ भन्दा यसपछि अब तपाईँको भनौँ गृहमन्त्री, प्रधानमन्त्री, सिडिओ लगायत व्यक्तिलाई त्यहाँ उपस्थित गराएर कारबाही सुरु गर्न सकेन, गरेन भने चाहिँ तपाईँको अब रवि लामिछानेलाई मात्रै गर्ने हो भने चाहिँ यो काम लाग्ने हुँदैन।
हजुर हजुर यो सरकारको औचित्य सकियो।
अब त्यो सरकारले अरूलाई पनि ल्याएर बयान गराउन सक्नुपर्छ।
हजुर
त्योतर्फ अब गृहमन्त्रीले पनि आँट गर्छु भनिसकेका छ, प्रधानमन्त्रीले जान्न भनेको छ।
हजुर हजुर
अब त्यो हेर्नुपर्ने कुरा चाहिँ अब केही समयपछि त्यो देखिँदैछ।
हजुर। जस्तै एउटा अब लगभग अन्तिमतिर खास गरी रास्वपाले पनि रविमाथिको मुद्दा चाँडै चाहिँ छिनोफानो हुनु पर्यो भनेर पहल चाहिँ लिइरहेको अवस्थामा यो रविमाथि लागेको मुद्दाको ढिलासुस्ती किन भइराख्या होला? यो चाहिँ अदालती प्रक्रियाकै कारण ढिला भएको हो कि अर्थात् यो अलिकति उद्देश्य त्यस्तै हो, अर्थात् के हुनसक्छ हामीले भन्न मिल्नेसम्मको चाहिँ के होला कारण चाहिँ कञ्चनजी?
अब हेर्नुहोस्, एउटा चाहिँ अहिले जसरी मैले पनि सामाजिक सञ्जालहरूमा देख्छु रवि लामिछाने भोलि नै छुट्छन्, अब यो सरकारले पनि छुटाउँछ यस्तो भन्ने कुरा यो चाहिँ म अहिले तत्काल देख्दिनँ।
हजुर अच्छा हजुर हजुर
हेर्नुहोस्, किनभने अदालती प्रक्रियामा अहिले चाहिँ तपाईँको जुन थुनछेक आदेश उप सर्वोच्च अदालतले थुनामा राख्ने भनिसकेपछि त्यसलाई सच्याउनुको लागि चाहिँ कुनै उपाय छ भने चाहिँ त्यो रूपन्देही जिल्ला अदालतको मुद्दा फैसला हो।
हजुर
त्यो फैसला हुनलाई हेर्नुहोस्, अब सबै प्रतिवादीहरू कति जीवी राई लगायत फरार छन्, तिनीहरूलाई ल्याएर बयान बकपत्र गराउन सकेका छैन।
हजुर हजुर हजुर
धेरै प्रतिवादीहरू छन्, तिनीहरूको बयान गराएर त्यो मुद्दा फैसला हुने अङ्ग पुग्ने मैले चाहिँ सुरुदेखि नै यो 1.5-2 वर्ष लाग्छ भनिराखेको हिसाबले त्यो मुद्दा फैसला हुने तत्काल म देख्दिनँ।
हजुर हजुर
र अब अहिलेका प्रधानमन्त्री, गृहमन्त्री, अब विशेष गरी गृहमन्त्री प्रधानमन्त्रीले पनि त्यो अदालती प्रक्रियामा गएको कुरामा छुट गरेर बाहिर निकाल्ने अवस्था त्यतातर्फ लागे पनि म देख्दिनँ।
हजुर हजुर हजुर
अब दोस्रो रहेको कुरा चाहिँ यो बुटवलको रूपन्देही जिल्ला अदालतको एउटा निवेदन दिएको थियो रवि लामिछानेहरूले धरोटी बराबरको जमानत लिएर चाहिँ थुनामुक्त हुन पाऊँ भन्ने। त्यसमा चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71ले चाहिँ कारबाहीको जुनसुकै अवस्थामा पनि थुना जमानत राख्न सकिने एउटा व्यवस्थाको प्रावधान लिएर निवेदन लिएर गएको थियो र त्यसलाई रूपन्देही जिल्ला अदालतले थुनामुक्त गर्न नसक्ने भन्ने चाहिँ एउटा आदेश गरिसकेपछि अहिले त्यसको चाहिँ उच्च अदालत तुलसीपुर दाङ गएको छ होइन। अब त्यहाँबाट छोड्छ कि भन्ने, त्यहाँको अदालतले छोड्छ कि भन्ने कुराबाट धेरैले त्यो बोलिराखेका म देख्छु। अब त्यसमा के छ भन्दा त्यसमा पनि एकदम बलियो छोडी नै थुनामुक्त नै हुने लिगल्ली आधारहरू त्यहाँ देखिन्न होइन।
हजुर हजुर हजुर
यो मुद्दाको रोहमा चाहिँ यो चाहिँ कारवाही जुनसुकै अवस्थामा भयो भने जमानत राख्न सकिने व्यवस्था चाहिँ थप प्रमाण फेला परेमा हो। अब त्यस्तो अवस्था अहिलेसम्म त्यहाँ देखिया भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
हजुर हजुर
तथापि अब अदालतको आदेश अब कुनै रूपमा आयो भने त त्यो राम्रै होला होइन।
हजुर
त्यसरी आएन भने चाहिँ अब यो मुद्दा अन्तिम टुङ्गो नलागिन्जेल यो सरकार छोड्न उद्धत छ र सरकारले न्यायालयको विषयमा अलिकति प्रभाव गरेर छोड्न खोज्छ भन्ने ती आएका कुराहरू चाहिँ सही होइनन् जस्तो लाग्छ मलाई कानुनी रूपमा है।
हजुर हजुर।